Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी एनइबीकै 2081मा आएको क्वेसन प्र्याक्टिस गर्नेछौँ, त्यो पनि इस्यु अफ सेयरको बारेमा। एज युजुअल क्वेसन नम्बर 12मै सोधिने गरिन्छ यो क्वेसन। र हेरौँ यो क्वेसनमा के के भनेको छ त है। ध्यान दिएर हेरौँ होला क्वेसनलाई। कम्पनीले 5000वटा सेयर इस्यु गरेछ फर रुपिज 100 इच। यहाँ चाहिँ डिस्काउन्टको कुरा आएको छ, 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ है। अनि त्यसपछि Application received for 7,000 share and allotment were made as follows. हामीले 5000, हामी भन्नाले कम्पनीले 5000वटा सेयर इस्यु गरेको रहेछ। त्यसको लागि एप्लिकेसन चाहिँ 7000वटा सेयरको आएको रहेछ। भनेपछि हामीले यहाँ टोटलमा 2000 सेयरको चाहिँ चित्त दुखाउनु पर्ने हुन्छ, 2000 मान्छेको चाहिँ चित्त दुखाउनु पर्ने हुन्छ है। अब सेयर कसरी बाँडियो अरे? ग्रुपमा बाँडियो। हेर्नु है, ग्रुप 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 बेसिसमा गर्छौँ हामी जहिले पनि। 2000वटा फर्म भरेको मान्छेलाई 2000 नै सेयर दिएको रहेछ, ठिक छ। 4000 सेयर फर्म भरेको मान्छेलाई चाहिँ 3000 मात्रै सेयर दिएको रहेछ। यो के भयो त? यो भयो प्रोराटा है। र 1000 सेयर दिएको मान्छेको चाहिँ जिरो सेयर परेछ, निल भएछ, उसको चाहिँ पुराको पुरा पैसा रिटर्न गरिदिनु पर्ने हुन्छ। र तल क्वेसनमा के भनेको छ? It is resolved that excess amount paid on application is to be adjusted against amount due on allotment. अर्थात् यदि कुनै एडिसनल पैसा तिरेको रहेछ भने त्यो पैसा चाहिँ फिर्ता गर्नुको साटो अलटमेन्टमा सिफ्ट गरिदिनु है भनेको छ, ट्रान्सफर गरिदिनु है भनेको छ। यो एक्सेस अमाउन्ट जहिले पनि कसको हेरिन्छ? एक्सेस अमाउन्ट जहिले पनि प्रोराटा हुने ग्रुपको मात्रै हेरिन्छ है, अरूको हेरिन्न। एक्सेस त यहाँ पनि तिरेको छ निलवाला केसमा, तर यो निलवाला केसको चाहिँ पैसा हामीले फिर्ता गरिदिनु पर्ने हुन्छ। यो ट्रान्सफर गर्ने पैसा जहिले पनि जुनमा प्रोराटा भएको छ त्यो ग्रुपको मात्रै हेरिन्छ है। र अर्को छ, all money were duly received except a shareholder holding 300 share failed to pay calls money. यहाँ कल्स कुनमा दिएको छ? यो थर्ड पार्ट छ नि, फर्स्ट एन्ड फाइनल कल भनेर हो। यो 300 सेयर होल्ड गर्ने मान्छेले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेनछ। अब यसलाई कसरी सल्भ गर्ने हामी त्यो मजाले हेरौँ है। यहाँ मैले थोरै लेखिराखेको छु अगाडि नै है। यहाँ के भएको रहेछ त? 5000वटा सेयर इस्यु गरेको रहेछ कम्पनीले चाहिँ, र त्यो चाहिँ 100 रुपियाँको दरमा थियो, तर 10 रुपियाँ डिस्काउन्ट रहेछ। 10 रुपियाँ डिस्काउन्ट भनेपछि के हुन्छ त? 100मै लाग्छ नि त होइन? 10% अफ 100 भनेपछि कति हुन्छ? 10 रुपियाँ हुन्छ हो। यो 10 रुपियाँ चाहिँ कहाँबाट घटाउने हो? अलटमेन्टबाट घटाउने है। अनि सर, यहाँ त कतै पनि भनेको छैन अलटमेन्टबाट घटाउने भनेर, हामीले किन अलटमेन्टमै घटायौँ भन्दाखेरि यदि क्वेसनले कुन स्टेजमा चाहिँ डिस्काउन्ट दिएको भनेर तोकेको छैन भने हामीले जहिले पनि अलटमेन्ट स्टेजमा चाहिँ त्यो लागिन्छ भनेर अज्युम गर्छौँ, मान्छौँ है त। यो नोट जस्तो बनाएर लेखिराख्नुहोस्। यदि क्वेसनले कतै पनि कुन स्टेजमा चाहिँ डिस्काउन्ट लागेको छ भनेर फिक्स गरेर दिएको छैन भने जहिले पनि अलटमेन्टबाट घटाउँछौँ है। डिस्काउन्टको अमाउन्ट कति रहेछ? 10 रुपियाँ। र फर्स्ट एन्ड फाइनल कल कति छ? 20 रुपियाँ। यो जोडीहरू नि त कति हुन्छ? 30, 40, 70, 70 प्लस 20, 90 रुपियाँ। ओहो, 90 रुपियाँ आएछ हो। यो जोड्दाखेरि जहिले पनि डिस्काउन्ट छ भने जोड्दाखेरि जहिले पनि पैसा यो भ्यालुभन्दा कमै देखिन्छ। यहाँ त 90 रुपियाँ भनेपछि यो 90 रुपियाँ किन भयो? किनकि 10 रुपियाँ चाहिँ डिस्काउन्ट गरेको छ है। यो जुन 40 रुपियाँ छ नि, यो चाहिँ डिस्काउन्ट घटाएर आएको पैसा। यदि यो डिस्काउन्ट नघटाएको भए कति हुन्थ्यो? 40 प्लस 10 50 हुने रहेछ होइन त। तर डिस्काउन्ट लागेको भएर के भयो? यो पैसा 40 रुपियाँमा देखिरहेको छ। बुझ्दै हुनुहुन्छ नि? हो सर, हो, मैले बुझेँ। ल अब हामी अगाडि बढौँ है। ग्रुप हुन त हामीलाई क्वेसनले बनाएरै दिएको छ, तैपनि हामी यहाँ फेरि हाम्रो एउटा प्रोसेस छ, फिक्स प्रोसेस, हामी त्यही प्रोसेसकै स्टेप वाइज जानेछौँ है। ग्रुप बनायौँ, ग्रुप 1, ग्रुप 2, ग्रुप 3, तिनवटा ग्रुप दिएको छ है। अप्लाई कति गर्यो र अलटेड कति भयो भन्ने कुरा हेर्छौँ। अप्लाई के भनेको छ? 2000 एप्लिकेन्टलाई 2000 नै सेयर दिएछ। 2000 अप्लाई गरेकोलाई पुराको पुरा 2000 नै दिएछ है, फुल्ली अलटेड। फेरि अर्को के भन्छ? 4000 अप्लाई गरेकोलाई 3000 मात्रै दिएछ। ओहो हो, यो त के भयो? यो के भयो? केहीले पाए केहीले पाएन, अर्थात् यो प्रोराटा बेसिस भयो, प्रोपोर्सनल बेसिस भयो है।
प्रोराटा अलटमेन्ट भएको रहेछ यहाँ। ठिक छ, बुझ्दै हुनुहुन्छ? ठिक छ सर, ठिक छ। र अर्को बाँकी 1000, 1000 के भनेको छ यहाँ निल भनेर लेखेको छ। निल भनेको के एउटा पनि पाएन, जिरो पायो है। भनेपछि यो जसको पाएन यसको त पैसा फिर्ता गरिदिनुपर्छ। यहाँ के भयो हेरौँ है, बुझौँ। हामीले कम्पनीले 5000वटा सेयर इस्यु गरेको रहेछ, तर मान्छेहरू त जतिले पनि फर्म भर्न पाए होइन, हामीले नभर्नु त भन्न मिल्दैन हो। त्यही अनुसार मान्छेले 7000 मान्छेले चाहिँ सेयरको लागि अप्लाई गरेको रहेछ, 7000 सेयर चाहियो भनेर। यहाँ हामीले टोटलमा 2000 मान्छेहरूको चित्त दुखाउनु पर्छ भनेर हामीलाई थाहा छ। किन? किनकि हामीसँग भएको नै 5000 छ। तपाईँहरू जतिसुकै माग्नुहोस् दिन त मिल्दैन, 5000भन्दा बढी दिन मिल्यो? मिलेन नि त। यहाँ 7000 माग्नु भएको रहेछ भनेपछि 2000को चित्त त दुख्ने नै भयो। अब कसरी दुखेछ? एउटाको चाहिँ पुराको पुरा निल नै भयो, 1000वाला ग्रुपको चाहिँ सबैको फिर्तै भयो। अब यो 4000वाला ग्रुपको के भयो त? 3000ले पायो, 1000ले पाएन भनेपछि ठिक छ, बुझ्दै हुनुहुन्छ। यहाँ टोटल 7000 नै आयो होइन, अप्लाइडको 7000 आयो र अलोटेडको कति आयो? 5000 आयो। हामीसँग सेयर नै 5000 छ भनेपछि हामी त्योभन्दा बढी त अलोटेड गर्न मिल्दैन हो। ल यहाँसम्म बुझ्नु भयो। अब यसको हामी एन्ट्री हेर्नेछौँ है। एन्ट्री कसरी हुन्छ त? यो फर्मेट यहाँ छ, मैले फर्मेट तयार गरेर राखेको छु अगाडि नै। तपाईँलाई यदि यो कुराहरू डिटेलमा हेर्न मन छ भने मैले अगाडि भिडियोहरू बनाइदिएको छु है। हामी यहाँ क्वेसन मात्रै प्र्याक्टिस गरिरहेको छौँ है। तपाईँलाई यो कुरा डिस्काउन्ट भयो, पार भयो, प्रिमियम भयो, प्रोराटा भयो, सबैको भिडियो मैले बनाएर राखिदिएको छु, एकपल्ट गएर हेर्नु होला। त्यो हेरेर आइसकेपछि तपाईँलाई सजिलो हुन्छ है। यो चाहिँ 5 मार्कको क्वेसन थियो। ल पहिला हुन्छ हाम्रो एप्लिकेसन स्टेज होइन, Application bank account debit to share application. Application स्टेजमा कति थियो? एप्लिकेसन स्टेजमा थियो 30 रुपियाँ, ठिक छ। एप्लिकेसनमा थियो 30 रुपियाँ, 30 इन्टु, अब यहाँ हेर्नु, यहाँ हामी 5000 लिने कि 7000 लिने कुनलाई देखाउने भन्ने कुरा आउँछ है, अलिकति डाउट हुनसक्छ मनमा। यहाँ हामी जहिले पनि 7000 राख्छौँ। किन 7000 राख्छौँ त? हेर्नु हो, हामीले सेयर 5000 मात्रै निकालेको हो, हामीले सेयर 5000 मात्रै बेच्छु भनेको हो मार्केटमा, तर मान्छेहरूले त जतिले पनि फर्म भर्न पायो नि त, एप्लिकेसन भर्यो पैसा तिरे एप्लिकेसनको लागि भनेर के थाहा मलाई पनि सेयर परिहाल्छ कि भन्ने आशमा त जसले पनि भर्न पायो होइन, दिने नदिने पछिको कुरा हो। तर अहिले हामीले पैसा त पायौँ नि त 7000 मान्छेबाट, 7000 सेयरको लागि भनेपछि यहाँ रेकर्ड मात्रै गर्ने बेला चाहिँ हामी 7000 नै देखाउँछौँ, सेयर दिने नदिने पछिको कुरा हो। अहिले हामीले कतिले रेकर्ड गराउँछौँ? 7000ले नै रेकर्ड गराउँछौँ, ठिक छ। यहाँ कति आउँछ? 2,10,000, 2,10,000। अब यसको न्यारेसन लेख्नु होला, बिङ एप्लिकेसन मनी रिसिभ, ठिक छ, ठिक छ। र अब यसलाई क्यापिटलमा ट्रान्सफर गर्ने पालो आयो होइन। Share application account debit to share capital. अब के हुन्छ त? यो टेम्पोररी अकाउन्ट हो 2,10,000 एप्लिकेसनको भनेपछि ठ्याक्कै डेबिटमा त्यति नै अमाउन्ट लेख्नुपर्ने हुन्छ हामीले, 2,10,000। ओके। अब क्यापिटलमा चाहिँ कति लेख्ने त? माथि हामीले 7000 लेखेको छौँ, तर कि 7000 जान्छ त्यहाँ? जाँदैन नि। किन? पैसा पाएको पो हामीले 7000को लागि हो, तर हामीसँग सेयर नै 5000 छ भनेपछि हामीले क्यापिटल त्योभन्दा बढी त बनाउन मिल्दैन। यस, त्यही भएर हामी यहाँ 5000 सेयरको मात्रै लान्छौँ, 30 इन्टु 5000 सेयर। बुझ्दै हुनुहुन्छ नि मैले के लेखेँ भनेर? आयो, बुझ्दै हुनुहुन्छ होला है। 1,50,000। किन 1,50,000 भयो? किन 5000 सेयर युज गऱ्यौँ हामीले? किनकि हामीसँग सेयर क्यापिटल भनेकै 5000 सेयरको छ, हामीले त्योभन्दा बढी त लेख्न मिल्दैन। मान्छे दसौँ लाखले पनि अप्लाई गर्न सक्ला रे, तर हामीसँग सेयर नै 5000 छ भनेपछि हामीले 10 लाख लेखेर भएन नि त, 5000को लेख्ने हो यस। त्यही भएर हामीले यहाँ 5000, फरक बुझ्नुभयो नि, माथि किन 7000 लेखियो, यहाँ किन 5000 लेखियो, बुझ्नुभएको छ। मैले फेरि एकपल्ट भनेँ ल, मैले भनिदिएँ है। हामीले सेयर नै सुरुमा रेकर्ड गर्ने बेला त जतिले पनि फर्म त भरेर अप्लाई गर्न पाएँ त, के थाहा सेयर परिहाल्छ कि भन्ने आशमा त जसले पनि सेयर अप्लाई गर्न पाउँछ। जसरी हामीले जब भ्याकेन्सी 10 जनाको लागि खोल्यौँ रे, तर त्यो इन्टरभ्यूमा त जतिजना पनि मान्छे आउन सक्यो नि त, हो त्यही कुरा गरेको हो कि हामीले सेयर 5000को लागि इस्यु गऱ्यौँ, तर अप्लाई त जसले पनि गर्न सक्यो, त्यही भएर यहाँ 7,000ले अप्लाई गरेको थियो, त्यो रेकर्ड गऱ्यौँ। तर हामीले जागिरमा लिने भनेको त 10 जनाको भ्याकेन्सी खोल्यौँ, 15 जना आयो इन्टरभ्यूको लागि। तर हामीले जागिरमा लिने भनेको त्यो 10 जनाको मात्रै हो नि त, हो। त्यही भएर हामीले यहाँ जागिर अर्थात् क्यापिटलमा लाने बेला हामीले 5,000 मात्रै लग्यौँ। ठिक छ, ठिक छ। त्यहाँ 2,10,000 छ, यहाँ 1,50,000 छ, मिल्यो त? मिलेन नि त। भनेपछि हामीले अझै केही गर्न बाँकी छ है। टु यहाँ हेर्नु त के भएको छ, यहाँ के भएको छ, 4,000 सेयर अप्लाई गरेकोले 3,000 मात्रै पायो भनेपछि यहाँ 1,000 मान्छेको चित्त दुखेको छ। यहाँ 1,000 सेयर अप्लाई गर्नेको पुराको पुरै चित्त दुखेको छ। यहाँ के भइरहेको छ, यो 1,000 अप्लाई गरेको फुल्ली रिजेक्टेड छ नि त, फुल्ली रिजेक्टेड होइन, अनि यसको हामीले पैसा फिर्ता गरिदिनु पर्ने हुन्छ। र के छ यहाँ 4,000 अप्लाई गर्नेको 3,000 पायो, 1,000 पाएन। यो के भयो, केहीले पाए केहीले पाएन, अर्थात् यो पार्सियल्ली रिजेक्टेड भयो है, पार्सियल्ली रिजेक्टेड भनेपछि पहिला के गरौँ, अब हेर्नु सेयरको लागि अप्लाई गर्यो, सेयरको लागि पैसा हामीले सेयर दिन सकेनौँ भने के गर्ने, उनीहरूको पैसा फिर्ता गरिदिने हो नि त। अब हो पहिला के गरौँ, यो फुल्ली जसको रिजेक्ट भएको छ त्यसको पैसा फिर्ता गरिदिउँ, त्यसपछि यो पार्सियल्लीको हेरौँ है। फुल्ली रिजेक्टेड कति छ, 1,000 छ, यस त्यो 1,000को हामी पैसा फिर्ता गरिदिउँ। पैसा आउने बेला ब्याङ्क अकाउन्ट डेबिट भएको थियो, पैसा फिर्ता गर्ने बेला ब्याङ्क अकाउन्ट क्रेडिट हुन्छ, टु ब्याङ्क 30 इन्टु 1,000 सेयरको होइन, यो फिर्ता जाने भयो 30,000। अब हेरौँ है यहाँ के छ, यहाँ इन्ट्रेस्टिङ कुरा छ, 30 इन्टु 1,000 के हो नि त, यो पनि 1,000 है, 30,000। यहाँ के भएको छ भने क्वेसनले के भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ, excess amount paid on application is to be adjusted against amount due on allotment. Additional कुनै पैसा तिरेको थियो भने त्यो चाहिँ अलटमेन्टमा एडजस्ट गर्नु भनेको छ। तर यो एडिसनल अमाउन्ट कसको मात्रै हेर्ने हो, जसकोमा प्रोराटा भएको छ, जुन ग्रुपमा प्रोराटा भएको छ। भनेपछि हामीले यहाँ कुन ग्रुपमा प्रोराटा भएको थियो, यही पार्सियली रिजेक्टेडवाला ग्रुपमा, यसमा प्रोराटा भएको छ है। भनेपछि जुन 1,000 सेयरको पैसा छ नि, यसलाई फिर्ता गर्नुको साटो हामी के गर्छौँ, ट्रान्सफर गर्छौँ अलटमेन्टमा, क्वेसनले भनेअनुसार। भनेपछि यो फिर्ता गर्नुको साटो हामीले के गर्यौँ, सेयर अलटमेन्टमा ट्रान्सफर गरिदियौँ, टु सेयर अलटमेन्ट। बुझ्नुभयो? बुझ्नुभयो के भयो यहाँ आयो, बुझ्नुभएको नत्र फेरि रिवाइन्ड गरेर एकपल्ट हेर्नु होला है। Being application money transferred to capital and share allotment. ठिक छ, न्यारेसन बुझ्नुभयो होला। अब पालो आउँछ अलटमेन्टको है। अब अलटमेन्टदेखि हामीलाई थाहा छँदैछ, हामी जहिले पनि के गर्छौँ, ड्यु गर्छौँ, रिसिभ गर्छौँ, ड्यु गर्छौँ, रिसिभ गर्छौँ होइन। ड्युको हेरौँ है, अलटमेन्टमा कति थियो पैसा, 40 रुपियाँ रहेछ डिस्काउन्ट लगाएर होइन। ड्यु गर्दाखेरि के हुन्छ, सेयर अलटमेन्ट अकाउन्ट डेबिट। यहाँ के भएको छ, डिस्काउन्टमा हामीले इस्यु गरेको छौँ नि त। डिस्काउन्ट भनेको के हो, कम्पनीले डिस्काउन्टमा सेयर दियो भनेपछि कम्पनीलाई घाटा भयो, खर्च भयो है। भनेपछि त्यो डिस्काउन्टलाई हामीले डेबिट साइड राख्नुपर्ने हुन्छ, डिस्काउन्ट अन इस्यु। ठिक छ, र यहाँ के हुन्छ त, टु सेयर क्यापिटल है। यो सेयर क्यापिटल कतिको थियो त, 5,000 सेयरको इन्टु कति थियो, 10 रुपियाँ त डिस्काउन्ट पछिको, ए सरी 40 रुपियाँ त डिस्काउन्ट पछिको भ्यालु थियो। यहाँ डिस्काउन्ट कति थियो, 10, भनेपछि कति देखिन्छ, 50 होइन। 5,000 इन्टु 50 कति देखिने, 2,50,000, 2,50,000, 5,000 इन्टु 50, 2,50,000। यो 2,50,000 यो जुन मैले लेखेँ यो 40 प्लस 10, यो 10 किन जोडेर आयो, किनकि हो हामीले इस्यु गर्ने बेला डिस्काउन्टमा दियौँ, तर हाम्रो क्यापिटलको त्यो भ्यालु कति थियो अलटमेन्टको, 50 रुपियाँ थियो नि त।
50 रुपियाँमा डिस्काउन्ट लगाइसकेर बल्ल 40 रुपियाँ देखिएको हो। इस्यु गर्ने बेला हामीले 40मा इस्यु गऱ्यौँ, तर हुनु त त्यो कति रुपियाँको थियो? त्यो अलटमेन्टको पुराको पुरा भ्यालु 50को थियो हो। त्यही भएर हामी यहाँ क्यापिटलमा लाँदा चाहिँ 50नै लान्छौँ है। अब यहाँ डिस्काउन्ट कति थियो त? 10 रुपियाँको थियो होइन। 5000 इन्टु 10, 50,000। ठिक छ, ठिक छ। अब सेयर अलटमेन्टको भाग मात्रै कति थियो त? 5000 इन्टु 40, 2 लाख। I hope यो बुझ्नुभयो होला है मैले के गरेँ भनेर। डेबिट क्रेडिट ठ्याक्क मिलिएको छ, मिलेको छ है। Being allotment money made due. यो ड्यु गर्नुको अर्थात् के पनि हो अरे, हामीले इन्फर्म गरिदिएको सेयर होल्डरहरूलाई, तपाईँको पैसा दिन बाँकी छ, अब दिनु है अलटमेन्टको भनेर यो हामीले मागेको अरे होइन। अब रिसिभ गर्दैछौँ हामीले, मागेपछि रिसिभ त हुने भयो। अब रिसिभ गर्ने बेला हामीले कति रिसिभ गर्ने त्यो कुरा पनि हामी हेर्छौँ है। Bank account debit to share allotment. Share अलटमेन्टको हाम्रो आउनुपर्ने कति छ? 2 लाख छ होइन। के हामीलाई 2 लाखको 2 लाख नै आउँछ त? हेरौँ माथि के भएको छ, हामीले सुरुमै 30,000 सेयर अलटमेन्टको नाममा ट्रान्सफर गरिसक्यौँ भनेपछि हामीले जुन यो 2 लाख पाउनु पर्ने थियो 2 लाख आउँदैन, कति आउँछ? 2 लाख घटाएर यो 2 लाखमा 30,000 घटाएर आउँछ। हेर्नु त, 2 लाख लेस 30,000, 30,000 किन घट्यो? सेयर होल्डरहरूले पनि भन्यो होला, हामीले त के भन्यौँ, तपाईँले अगाडि नै 30,000 जुन ट्रान्सफर गरिदिनु भएको छ अलटमेन्ट, हामी त्यो पैसा घटाएर मात्रै दिन्छौँ, हामी किन दोहोरो दोहोरो पैसा दिनु हो। उनीहरूले पनि दिमागले कम्पनी ठिकै छ, हामीले अगाडि नै ट्रान्सफर गरिदिइसक्यौँ 20,000 भनेपछि तपाईँहरू हामीलाई 30,000 घटाएरै दिनु त भनेर मानेछ। यहाँ 30,000 घटाएर दिँदा पनि कम्पनी मान्यो। 1,70,000, 1,70,000 being allotment money received. ठिक छ, अलटमेन्टको पैसा पाउनुभएछ। र अब पालो आउँछ फर्स्ट एन्ड फाइनल कलको। First and final call. अब यहाँ पनि के गरिन्छ, पहिला ड्यु गरिन्छ अनि रिसिभ गरिन्छ। ड्यु गरौँ है पहिला। First and final call account debit to share capital. यो कतिको थियो? 5000 सेयरको प्रति सेयर कति थियो फाइनल कलको? 20 रुपियाँ है। कति थियो त? 20 रुपियाँ थियो। ठिक छ, ओके। 5000 इन्टु 20 कति आउँछ? 1 लाख। ओके, 1 लाख आयो है। यहाँ पनि 1 लाख। यसको न्यारेसन लेखौँ, being first and final call money made due. Due भनेको के अरे, हामीले मागेको, इन्फर्म गराइदिएको पैसा दिनु है यति भनेर सेयर होल्डरहरूलाई। अब हामीले इन्फर्म गराइदिइसकेपछि उनीहरू तिर्नुपर्ने हुन्छ। उनीहरू तिरेपछि कम्पनीले के हुन्छ, रिसिभ गर्छ। यहाँ त्यही भएर रिसिभ स्टेज आउँछ है। डेबिटमा के लेखिन्छ, जति पैसा आयो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। अनि के हुन्छ त, हामीले जुन त्यो टेम्पोररी अकाउन्ट बनाएको थियो share first and final call, त्यो यहाँ क्रेडिटमा लेख्छौँ, share first and final call. र यो खाली ठाउँ किन छ? क्वेसनले भनेको छ नि त। यहाँ त क्वेसनले के भनेको छ, जसले 300 सेयर होल्ड गरेको थियो उसले चाहिँ कल मनी तिर्न बिर्सेछ अथवा तिर्न सकेनछ, तिर्न छुटाएछ, अर्थात् कल्स इन एरियर्स भएछ। भनेपछि कल्स इन एरियर्स। ठिक छ। अब यस्तो केस आउँदाखेरि मैले के भनेको थिएँ, के गर्नु रे, पहिला यो सेयर फर्स्ट एन्ड फाइनल कलको भ्यालु थपिहाल्नु। कति छ, 1 लाख लेखेको छ भनेपछि हामी 1 लाख लेखेको छ भनेपछि हामी 1 लाख राखिहाल्छौँ सुरुमा है। यहाँ 1 लाख क्रेडिटमा राखिहालौँ है। अब कतिले तिर्न सकेन छ, जसले चाहिँ 300 सेयर होल्ड गरेको थियो, 300 इन्टु 20 रुपियाँ, 6, 6000। अब यहाँ कति आउने भयो त? यहाँ कति मात्रै हामीले रिसिभ गर्ने भयो त? 1 लाख लेस 6000 कति हुन्छ? 94,000 है। अब यो पनि तपाईँले बुझ्नु भने यसरी गर्दा हुन्छ। 5000 सेयरको पैसा आउनु पर्ने थियो, तर 300 जनाले तिर्न सकेन, 300 सेयर होल्ड गर्ने तिर्न सकेन। कतिको? 20 रुपियाँको दरले। हेर्नु त कति हुन्छ? 5000 लेस 300 इन्टु 20 रुपियाँको दरले 94,000 मिल्यो। यस, मिल्यो। ठिक छ है, डेबिट क्रेडिट पनि मिलेको छ एकदम। ल, being final call money received, ठिक छ। ल, आयो कि बुझ्नु भयो। हामीले यहाँ के के कन्सेप्ट सिक्यौँ त? अघिको अगाडिको क्वेसनभन्दा हामीले यहाँ सिकेको कन्सेप्ट थियो यो डिस्काउन्ट भ्यालुमा इस्यु गरेको थियो होइन, र अर्को थियो प्रोराटा बेसिस, र अर्को थियो calls in arrears. I hope तपाईँहरूले यो बुझ्नुभयो होला। क्वेसन एकदमै सजिलो थियो है, डिस्काउन्टको कुरा मात्रै नयाँ थियो। अब हामी फेरि अर्को एउटा नयाँ क्वेसन प्र्याक्टिस गर्नेछौँ।